रविजी ल अब के हो दिनु पर्यो अलिअलि।
हजुर, आज चाहिँ हामी हाम्रो यात्रा चाहिँ आज अनि कुन महिना रे हाम्रो अक्टोबर कति आज? अक्टोबर 26 को दिन हामी हाम्रो प्यारो दाई राज नेपाल र उहाँको छोरा र छोरी लगायत हामी यहाँ शम्भुखानको परिवारसहित हामी आज चाहिँ जापानको एकदमै एउटा के भन्ने एउटा धरोहरको रूपमा मानिएको फुजीसान भन्छ, माउन्ट फुजी हो होइन। यहाँको सबैभन्दा ठुलो एउटा पहाड हो, त्यसको अवलोकन गर्न गइरहेको छौँ। यसका विभिन्न विशेषता र यो आफैमा यसका विभिन्न कथाहरूले चाहिँ आफैमा रोचक एकदमै तपाईँको यो केही समयको पाहुना भनिन्छ। कुनै पनि बेला यसभित्र ठुलो भल्क्यानो भएको कारणले कुनै पनि विस्फोट भएर, कुनै पनि बेला विस्फोट भएर यो चाहिँ हराएर जान्छ भन्ने जापानिजहरूमा पनि छ। यो चाहिँ अब वैज्ञानिकहरूले पुष्टि गरेको कुराहरू हो। अनि जापान सरकारले पनि यसको तयारीको लागि यो एक दिन ब्लास्ट भयो भने टोकियो पुरा खरानीले ढाक्छ अरे, त्यति खरानी चाहिँ आउँछ अरे क्या त्यसबाट चाहिँ। जापानले त्यसको तयारी गरिरहेछ। त्यो खरानी कति चाँडो सफा गर्ने, बाटोहरू त तपाईँको लगभग 30 सेन्टीसम्म चाहिँ खरानी आउन सक्छ अरे एकदम ब्लास्ट भयो भने। त्यो मात्रै होइन, एकदमै यो जापानको एकदमै पर्यटकीय गन्तव्यको रूपमा एकचोटि जापान आउने मान्छेले फुजीसान चाहिँ यो माउन्ट फुजी नहेरी चाहिँ प्रायः जाँदैन होइन। यसको हेर्दा पनि एकदमै मनोरम, देख्दा पनि मनलाई आनन्द आउने, पहाडै पहाडको बिचमा एउटा ठुलो पहाड र वरिपरि धेरै तपाईँको तालहरूले एकदमै प्राकृतिक तपाईँको बडो सुन्दर ठाउँ छ। यसैको अवलोकन गर्न हामी जाँदैछौँ। अनि अहिले हामी यात्रामा चाहिँ हामीलाई यात्रामा चाहिँ गाडीमा चाहिँ हामीलाई चाहिँ होइन यो गाडा रोमाञ्चक यात्रा गराउनको लागि चाहिँ हाम्रो शम्भु भट्ट चाहिँ यहाँ खटिनु भएको छ। उहाँले चाहिँ एकदमै अन्याय पनि गरिरहनु भएको छ। अनि उहाँले सुरक्षित यात्राको लागि चाहिँ उहाँ एकदमै प्रखर तपाईँको एकदमै गाडी चालक पनि हो होइन, र एकदमै सौहार्दपूर्ण आरामदायी यात्राका लागि उहाँ चाहिँ एकदमै तत्पर तयार हुनुहुन्छ। यहाँ हाम्रो छोराहरू छोरीहरू पनि एकदमै आफ्नै पारामा मोबाइल चलाउँदै गीत सुन्दै होइन के गर्ने कसो गर्ने उनीहरूको पनि छलफल चलिरहेछ। यात्रा जारी छ, यात्रा एकदमै रमाइलो होला जस्तो भन्ने हामीलाई लागिरहेको छ। दाइ तपाईँलाई कस्तो महसुस भइरहेको छ? तपाईँको पनि हल्का दुई शब्द जाओस् न।
मलाई त अब पक्कै पनि हरेक वर्ष भाइहरूसँग यसरी भेटेर घुम्न पाउँदा एकदमै रमाइलो छुट्टै खालको अनुभव भइरहेछ। अब आशा गर्छु फेरि पनि फेरिका वर्षहरूमा पनि यसरी नै आएर भाइहरूसँग घुम्न पाइन्छ। गन्तव्य चाहे जेसुकै होस्, जहाँ गए पनि।
अनि हाम्रो समृद्ध छोरा पनि होइन आज माउन्ट फुजी हेर्ने भनेर चाहिँ, अनि माउन्ट फुजी के रहेछ छोरालाई भन्दै त, हामी माउन्ट फुजी लागेको चाहिँ माउन्ट फुजी चाहिँ हो, माउन्ट फुजी चाहिँ जापानको सबभन्दा ठुलो पहाड हो। तिमी एक्साइटेड भएछ हेर्नको लागि? ल छोरा पनि एकदमै एक्साइटेड छ। यो गर्दै त यो let's go let's go भन त ल। ओके, हामी चाहिँ यहाँ जापानको हाइवे एकछिनमा प्रवेश गर्दैछौँ।
ल एभ्री वान चियर्स,
लगभग नर्मल बाटोमा गयो भने हामीलाई लगभग 2 घन्टा 2.25 घन्टा जस्तो लाग्ने बाटो चाहिँ हामी एक्सप्रेस वे बाटो युज गरेर चाहिँ हामी 1.5 घन्टामै त्यहाँ पुग्ने प्रयासमा छौँ।
हेलो।
आज मौसमले चाहिँ अलिकति साथ दिएको छैन, तर पनि हामीसँग दाइसँग अलिकति समय कम भएको कारणले गर्दा चाहिँ मौसमसँग पनि लडेर हामी अगाडि बढ्ने हो, हेर्ने हो, जाने हो, आउने हो, घुम्ने हो, रमाइलो गर्ने भन्ने चाहिँ हाम्रो टार्गेट छ। हामी मौसमले छेकेर छेकिँदैन, रोकेर रोकिँदैन भन्ने चाहिँ हामीले हिँडिरहेको अवस्था छ।
मौसमलाई च्यालेन्ज लिएर हिँडिरहेको छ हामी।
ठिक, अब अगाडिको बाटो पनि देखाउँ यसो है।
जापानकोहरू गयो भने त तिमीहरू त भोमिट गरेर केही रहँदैन।
高速なんだった。ねえ、まっすぐ行ったら高速だよ。違う。
होइन, त्यो त बोर्ड हो।
あ の白いところの白い。ああ、そっか。あの白いところが高速だよ。東京タワー。
रातो देखेर रातो त्यो टावर देखेर
हात चाहिँ निकाल्नु मिल्दैन है, हात बाहिर निकाल्नु मिल्दैन।
झ्याल खोले हो र रविसान? झ्याल नखोलौँ है, बन्द गरेँ है मैले। रविसान झ्याल बन्द गरेँ है मैले।
त्यो त मिलायो होइन।
हजुर, बबाल पानी परिरहेको छ।
I'm in love with your body. I'm in love with your body. I'm in love with your body. Every day discovering something brand new. I'm in love with the shape of you. Come on, be my baby, come on. Come on, be my baby, come on. Come on.
आज अक्टोबर 26, हामी अब यो फुजीको लागि, माउन्ट फुजीको लागि हामी हिँड्यौँ। अब अघि नै पनि थाहा भइसक्यो, हाम्रो भिडियोमा आइसक्यो त्यो कुरा। तर हेर्नुहोस् त, बाटो एकदम क्लिन छ, तर मौसम खराब छ। बाहिर केही देखिया छैन, पुरै तुवालो लागेर एकदमै अब यो यस्तो भयो। अब माउन्ट फुजी चाहिँ हामीले अनुमान मात्रै गर्ने भयो। अब यस्तो अवस्था देखिरहेछ। तैपनि हामी हाम्रो यो यात्रालाई निरन्तरता दिँदै त्यहाँ पुग्ने बाचाका साथ हामी हिँडेका छौँ। अब हेरौँ के हुन्छ, मौसमले कतिको साथ दिन्छ।
के भइरहेको
यस्तो छ अवस्था। हजुर,
रवि शर्मालाई
ल यतिखेर यो मैले सायद अघिल्लो पटक पनि भिडियो बनाएको थिएँ, 1642 मिटरको यो सुरुङमा हामी छिर्यौँ।
अब लड्न लाग्यो 1642 मिटर
यो अघिल्लो पटकको भिडियोमा पनि सायद थियो पक्कै पनि। अब हामी त्यहाँ छिर्यौँ। यो फुजीकै बाटो हो। अघिल्लो पटक पनि फुजी जाने भनेर हामी हाकोने पुग्यो, अनि त्यो भिडियोभरि फुजी फुजी भनिएको थियो, तर त्यो हाकोने हो थियो हामी गएको ठाउँ भने। अब यो पटक चाहिँ हामी फुजीकै लागि हिँडेका छौँ। अब हेरौँ, फेरि पनि अगाडि भिडियोमा जोडिन्छौँ हामी।
गाडी त पचासै गाडी, त्यो गाडी हेर त, हेर एकछिन गाडी पचासै भयो,
बाटोमा रोक्दाखेरि आगो बालेको हेर्नुहोस् त, गाडी एक्सिडेन्ट भएको रहेछ यहाँ।
हेर गाडी पचासै भयो, स्पोर्ट गाडी रहेछ, पचासै भयो त।
मान्छेलाई चाहिँ के भएर
बिरामी भयो नि है।
उल्टो लिएर आएछ क्या, उल्टो लिएर आएछ क्या?
हँ होइन उल्टो गाडी।
अलिअलि मौसम खुलेको जस्तो चाहिँ देखियो। फेरि गाउँहरू आयो। यो अघिल्लो पटकको भिडियोमा पनि छ बाबु, यो ठ्याक्कै यो गाउँहरू क्याप्चर गरेको थिएँ कि मैले। यो अलिकति माथि गएपछि क्रसरहरू थियो कि। लङ ड्राइभको कारण जनताहरू सुस्ताएको अवस्था छ यतिखेर। सबैजना मग्न छन् गाडीमा, हामी अगाडि छौँ दाजुभाइ। ल हेरौँ। सिङ्गापुरमा चाहिँ म गएको थिएँ, युनिभर्सल वर्ल्ड।
युनिभर्सल चाहिँ मलाई पनि जानु मन
ल
देख्दा यस्तो हो नि,
भान्जा एक्सप्लेन गर यसको।
म त अब लाइफमा चढ्दिनँ बनाउँछ नि फेरि।
हो र?
अनि चढेर जान्छ नि।
मलाई डुङ्गामा नै
आरो चढ्ने हो फेरि।
फेरि भने पहिला चढिसक्यो।
आज चढ्न मिल्छ, आज त बन्द छ होला है।
यो ल्यान्डमा लैजान्छ फेरि देखिदिनु
म डुङ्गा चलाउँदाखेरि त्यस्तै भएको थियो अस्ति।
डुङ्गा त के डुङ्गा हो र, यो त यो अर्कै चिज हो।
यो के भन्छ गाह्रो छ होला है।
गाह्रो यो त याबा सिटी।
यता डुङ्गा छ, ए मलाई अझै डुङ्गा चलाउनु मन छ।
Metabolites and metabolic pathways can modulate cell function. Uncover the cell phenotype. Discover novel insights. Discover more with Metabolon.
Roller cluster ल,
फुजीको हाइल्यान्ड भन्छ
फुजी क्यू हाइल्यान्ड।
आइल्यान्ड।
मुनलाइट त मुनलाइट
हामी एक्जिट होइन अब।
त्यसो यो गर्छ ब्ल्याक पिङ्क आउनु लाग्यो।
छोरो
अँ हट्यो त सर, हेर त आयो भन न।
हाई हाई गरे चाहिँ।
बारी
त्यो लेकको नाम के हो?
खावागुची लेक, लेक खावागुची।
लेक खावागुची। हामी जाँदैछौँ, त्यहाँबाट चाहिँ ब्याकग्राउन्डमा हामी चाहिँ माउन्ट फुजी हेर्छौँ।
अँ माउन्ट फुजी हेर्छ।
अब यदि मौसम खुलेको अवस्था रहेमा, नभयो भने हामी गुगल म्याप खोलेर अथवा गुगल अर्थ खोलेर माथि सेटेलाइटबाट हेर्छौँ।
अँ होइन, हामी पर्खिन्छौँ नखोल्नेसम्म, हामीले पन्छाएरै भए नि हेर्ने हो।
नखुलेसम्म पन्छाएर भए पनि हेर्छौँ, झाडु लगाएर भए पनि पन्छाउँछौँ हामी, होइन?
टकाएर फुकेर चारजनाले फुकेर धुवा लाएर कम्प्रेसर लाएर भए नि उडाउने हो।
गुड। ल अब केही समय मात्रै बाँकी छ अब।
सबले
माउन्ट फुजी हामीले ब्याकग्राउन्डमा देखिरहेको छौँ, हेर्नुहोस् त।
मैले फुक्ने भनेको है त।
अब यो एकदमै यही नै हो, तर अब मौसमको कारणले गर्दाखेरि अलिकति राम्रोसँग देखिएको छैन।
मलाई होइन छि ठुक्यो यार।
हामी त्यो हेर्ने प्रयास गर्दैछौँ। माउन्ट फुजी चाहिँ
ねえ、事故起きてるじゃん。
यो पहाडलाई माउन्ट फुजी भन्छौँ हामी।
事故じゃん。あ、事故だ。
माउन्ट फुजीको यो के लेक भनेको थिएँ अघि मैले, त्यो लेकको उसमा छौँ हामी। समृद्ध सर आऊ हिलोमा टेक्ला है। आऊ छिटो ल, लड्नलाई होइन अब
टोइलेट जान लाग्नु
होइन, यो जाने भन्थ्यो अब एकछिनमा
यता जाउँ, यता रविसान
उतापट्टि छ क्या
टोइलेट पनि छ त्यता।
फुलहरू छ। टोइलेट जाने भने जाने भन्नुभयो
खै भन्छ के के हो ल। ए अँ
तर उता
किन त्यो लेकको नाम के हो भन ल?
कावागुचिको
कावागुची लेक को लेक, कावागुचीको लेक।
होइन, को भनेकै
ए को भनेको लेक हो, कावागुचीको। एक्ज्याक्टली यहाँबाट देखिने भ्यू चाहिँ यो हो ल। माउन्ट फुजीको भ्यू यस्तो देखिन्छ।
यो चाहिँ इस्टको इस्ट यता हुने अनि
वेस्ट भयो उता। अनि ठ्याक्कै यहाँनिर हो यो देखिनुपर्ने, तर अहिले मौसमको कारणले गर्दाखेरि देखिएको छैन।
あとちょっとで晴れするよ。
आज ब्याड लक।
おー。
ठिक छ, अब आजभन्दा अर्को समय पनि छैन हामीसँग। ठिक छ, जे देखियो
ठाउँमा ठाउँमा यहाँ भन्ने
ठाउँमा आइया छ, हेरिया छ, यही हो जे देखियो।
फुजीसानको आज सिफ्ट रहेनछ कि।
आज छुट्टी भएको भएर लुकेर बस्नुभयो।
छुट्टी आज फुजीको छुट्टी।
ओके,
फुजीसानको है।
फुजीसानको हाम्रो चाहिँ छुट्टी
वेब पेजमा पनि छ यसको, यस्तो राम्रो रातो हुँदो रहेछ क्या, एकदम सबै हुँदो रहेछ क्या।
है। कस्तो दामी देखेको कि पुरै बगैँचै यसैको छ।
अझ रातो। यसको लागि धेरै अगाडिबाट मिहिनेत गरे हुँदो रहेछ। यो तलको हामी आउँदाखेरि पहिलोचोटि लास्ट टाइम आउँदाखेरि चाहिँ बालो बालो मात्रै थियो, माटो मात्रै थियो क्या, अहिलेसम्म लगाएकै थिएन।
ओहो, यो त दुबो झार जस्तै छ त है।
कस्तो फक्क फक्क पऱ्यो त्यस्तै मात्रै हुने खाले सेप निकाल्ने जस्तो है,
हो हो।
मिला जस्तो। छिमेकी राष्ट्रका मान्छेहरू
रवि उतै हराउँछ नि क्या, थाहा छ होइन यता?
हजुर त्यो मान्छे हिँड्ने बाटो
खावागुची चाहिँ यही हो। खावागुचीको भनेको चाहिँ लेक, खावागुची लेक। हेलो, हाँस हेर, ऊ पानीमा हाँस हेर त, ऊ आऊ डक।
ए दादा, यो बुद्ध र बद्रीको ठाउँ जस्तै छ नि है। त्यहाँ जाऊँ न, त्यहाँ जाऊँ न।
खासै टाढा भएन के अरे, अब अर्कोचोटि त्यस्तै भयो भने
हामी फेरि आउँला नेक्स्ट टाइम फेरि आउने। यो ठ्याक्कै यो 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 देखिएको डाँडाको ठ्याक्कै अफ साइडमा यहाँनिर माउन्ट फुजी छ, तर अब यो बादलको कारणले गर्दा देख्न पाइएन।
2 बजे हिँडेर आइपुग्यो के अरे रविजना।
हामी लेकसम्म मात्रै छौँ। ओए बाबु ओए,
आफै उठ्छ, आफै आफै उठ्छ, छोड्दै छोड छोडिदेऊ क्या अरे।
हिलो हुन्छ कि भनेको त्यो। भाइ
के गर्ने,
अर्को भाइ टुक्रुक्क
पानी ल्याउने ल।
बच्चाहरू उता
त्यहाँ हेर्नु त यस्तो रेस्टुरेन्टहरू पनि हुन्छ, त्यो रेस्टुरेन्टहरू उता देखाउँदा ऊ त्यो बोटको त्यहाँ बोट रेस्टुरेन्ट, त्यहाँ चाहिँ अब बुक गर्ने, बुक गरेर त्यहाँभित्र बसेर
बोट रेस्टुरेन्ट खाँदै हिँड्दै।
मजा लिँदै।
ठिक छ।
फेरि दुर्बिन जस्ता कोठाहरू क्याबिनहरू के हुन्छ
यो चाहिँ हामीले अघिल्लो पटक त्यो हाकुने जाँदा पनि देखे जस्तो लाग्छ मलाई, यो
त्यो याद गरेर।
मैले याद गरिरहेको थिएँ त्यो चाहिँ। ल, यो हाम्रो माउन्ट फुजीको यात्रा चाहिँ यहीँ टुङ्गिने भयो।
अब नेक्स्ट टाइम चाहिँ अलि मौसम क्लियर भएको दिनमा आइहाल्ला। अब समय अभावले गर्दाखेरि हामी आज यो पानी परिरहेको झरीको मौसममा पनि आइयो र त्यही पनि केही देखिन्छ कि भनेर आइयो। खासमा देखेन पाइएन, अलिअलि बाटोमा कहीँ कहीँबाट चाहिँ देखिए जस्तो लाग्यो, तर यहाँबाट चाहिँ खास देखिएन। देखिनुपर्ने चाहिँ यहाँबाट हो एक्ज्याक्टली हेर्ने। अनि एकदम मौसम खुलेको बेलामा त्यो फुजीको फोटो जुन हामीले कहीँ कहीँ देख्छौँ नि, लेकको उसमा देखिएको छाया परेको देखिएको चाहिँ त्यो यही लेकमा देखिने हो। त्यो चाहिँ है फोटो प्राय फुजीको फोटोहरू यही लेकबाट खिचिएको हुन्छ। मिस्टर आयन यहाँ दौडिरहेछ। समृद्धले आज कुन आइसक्रिम खाने? छोरो आइसक्रिम कुन खाने? बोल न छोरो यार, ओइ कुन आइसक्रिम खाने आज?
मिठो आइसक्रिम खाने भनौँ न, मिठोवाला खाने भनौँ न।
आज दादाले राम्रो आइसक्रिम खुवाउने, सबैजनालाई ट्रिट दिने भन्ने कुरा छ। ल उता नजाऊ है, दौडिएर नजाऊ। ल मिस संस्कृति
हजुर हेलो, एकदमै मजाको लागिरह।
कस्तो लागिरहेछ?
हामी यता माउन्ट फुजी हेर्न आएको, तर आज उहाँ छुट्टी उहाँ हुनुहुन्छ, देखिँदै देखिन्न, लजाइराख्नु भएको छ हामीबाट। अहिले हामीहरू यता लेकतिर बसिरहेछौँ अनि एकदम मजा आइरह।
यो लेकको नाम भनिदेऊ।
यो लेकको नाम के हो?
खावागुची
खावागुची।
लेक।
खावागुची लेक हो यो लेकको नाम।
खावागुचीको भनेको चाहिँ यही हो।
नगर तिम्रो जुत्ता भिज्यो भने हेरे मैले भनिदिएँ
ए
ल
ड्याम्ना।
अनि यो साइड साइडमा लेउ छ नि, यो सिविड बन्ने लेउ हो नि, जुन कि भाइलाई एकदमै मनपर्छ।
ओके, ल टक्रा टुक्रो, ल टक्रा टुक्रो, ओके ल
टुक्रो टुक्रो बसियो त हेर ल। मौसम चाहिँ एकदमै के भनौँ, अब मौसम जाडो मौसम सुरु छ, तर एकदमै एकदम
कस्तो हट्दै हटेन क्या।
हट्दै हटेन क्या, थोरै थोरै देखिरह।
रिफ्रेसवाला फिल भइरहेको छ होइन। यो हावा चाहिँ यो हाम्रो अहिले जस्तो हामी टोकियोतिरबाट आएको हावाभन्दा एकदमै भिन्न खालको हावा। यो हावाभित्र एकदम प्राकृतिक, तपाईँको के भन्ने, एकदमै हुन्छ नि प्रकृतिभित्रबाट एउटा निस्केको सुन्दर एउटा यो नेचुरल यसको स्वच्छता होइन, यसले जब हामीलाई स्पर्श गर्छ यसको फिलिङै छुट्टै छ।
कपाल
ल धन्यवाद। ल हामी अब हाम्रो यो चाहिँ अहिलेको यो भ्लगलाई यहीँ बन्द गर्छौँ।
अलिकति देखिने जस्तो कुरो भयो हेर्नु त,
हल्का देखिए।
ल है, अलिकति कता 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 चिरिँदै जाने क्रममा छ है।
चिरिँदैछ।
ल हेर्नुहोस् त, यही हो।
खै के भइरह,
फुजीसानले थोरै ढोका पर्दा खोलेर हेर्दै गरेको अवस्था देखिरहेको छ अहिले।
कतिजना मान्छे छन् भनेर।
ठिक छ ल, यही नै हो। Thank you so much.